नमस्कार दर्शक, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र देउवा पत्नी आर्जु राणा देउवा हिजो राति 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिंगापुर प्रस्थान गरेका छन्। उनीहरू स्वास्थ्योपचारका लागि, थप स्वास्थ्योपचारका लागि सिंगापुर गएका हुन्। दर्शकबिन, देउवा दम्पति सिंगापुर प्रस्थान गरे पनि नेपाली कांग्रेसभित्रभरि व्यापक राजनीति चलिरहेको छ महाधिवेशनलाई लिएर। नेपाली कांग्रेसमा विशेष महाधिवेशन गर्ने अथवा नियमित महाधिवेशन गर्ने, महाधिवेशन निर्वाचनभन्दा अगाडि गर्ने अथवा निर्वाचनभन्दा पछाडि गर्ने, कहिले गर्ने, कसरी गर्ने, यो विषयमा व्यापक विरोधाभासपूर्ण अभिव्यक्तिहरू देखा पर्न थालेका छन् नेताहरूका। त्यसैले एक थरी नेताहरू भन्दैछन् तत्काल नियमित महाधिवेशन हुनुपर्छ, मङ्सिरभित्रै महाधिवेशन हुनुपर्छ, यदि त्यसो गर्न सकिएन भने विशेष महाधिवेशन हुनुपर्छ। विशेष महाधिवेशनका लागि त सो समूहले 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर समेत सङ्कलन गरिसकेको छ र अर्को पक्ष भनिराखेको छ यो एकजुट भएर जाने समय हो, छिन्न भिन्न हुने समय होइन, आन्तरिक विरोधहरूलाई बढाएर जाने समय होइन, एकताबद्ध भएर जाने समय हो। चुनाव अघि महाधिवेशन सम्भव नहुन सक्छ, चुनाव पछि गरौँ, नियमित नै गरौँ, विशेष गर्ने होइन भनेर अर्को थरीले तर्क गरिराखेका छन्। यस्तो तर्क गर्नेहरूले महामन्त्री गगन कुमार थापाले आफ्नो जिम्मेवारी पुरा नगरेको, क्रियाशील सदस्यता नवीकरणको विषय टुङ्गाउन नसकेको आरोप पनि लगाइराखेका छन्। यतापट्टि गगन थापाका समूहका नेताहरूले भित्रभित्रै फेरि संस्थापन पक्ष टिकट बेच्ने रणनीतिमा लाग्यो भनेर पनि हल्ला चलाइराखेका छन्। यो बीचमा नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले भनेका छन् कि नियमित महाधिवेशन नै गर्ने हो र आन्तरिक विवादहरूलाई टुङ्गाएर सर्वसम्मतिबाट नियमित महाधिवेशन गर्नेतर्फ हामी अगाडि बढ्छौँ भनेर उनले स्पष्ट सन्देश प्रवाह गरेका छन्।
23 24 को र विशेष गरी 24 को घटनाले दिएका कहालीला सन्देशहरूलाई समीक्षा गर्दै देश त्यो अवस्थामा पुग्नुमा कहाँ कहाँ के के कुराहरू कारक बने त्यसको समेत समीक्षा गर्दै त्यो समीक्षाको जगमा, स्वीकार्यताको जगमा, बृहत एकताको जगमा हामी नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको चालु बैठकबाट नेपाली कांग्रेसको नियमित पार्टीको विधानअनुसारको अधिवेशनको निर्णय, मुलुकको यो सबै परिदृश्यमा देखिएका सबै राजनीतिक घटनाक्रमहरू हाम्रो उत्तरदायित्व, हाम्रो जिम्मेवारी, सबै दलहरूसँग हामीले मिलेर जाने हाम्रो विगत जस्तै प्रतिबद्धता, संविधान रक्षाको प्रतिबद्धता र हामीले लिनुपर्ने तमाम जिम्मेवारीपूर्वकका निर्णयहरू हामी एकताबद्ध भएर केन्द्रीय समितिको बैठकबाट सम्पन्न गर्नेछौँ। म त्यो तपाईँहरू मार्फत सिङ्गो देशका नेपाली कांग्रेसका नेताहरू, शुभेच्छकहरू, क्रियाशील सदस्यहरू, सम्पूर्ण भारतीय संस्थाहरू र नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति भरोसा र विश्वास गर्ने सिङ्गो जनमतप्रति, हाम्रा आदरणीय हाम्रा मतदाताप्रति, नागरिकप्रति म त्यो विश्वास नेपाली कांग्रेस सम्पूर्ण नेताहरूको तर्फबाट, केन्द्रीय कार्य समितिको तर्फबाट आजको यो क्षणमा दिलाउन चाहन्छु। त्यही एकताको भावबाट, त्यही समीक्षाको भावबाट, जगबाट निकालेको निष्कर्षको आधारमा हामी चालु केन्द्रीय कार्य समितिको बैठकबाट निर्णयहरू गर्नेछौँ। जति पनि विषयहरू हामीले अगाडि सारेका छौँ ती सबै विषयहरूमा हामी छलफल व्यापक चलिरहेको छ, विमर्श चलिरहेको छ। सबै नेताहरूले आफ्नो आफ्नो तरिकाले आफूलाई लागेको कुरा खुलस्त भन्नुभएको छ, भन्ने क्रम जारी छ। ती सबै आएका खुला विचारहरू, खुलस्त दृष्टिकोणहरू, फरक फरक कोण र जोडहरूलाई एक ठाउँमा जोडेर एकत्रित गरेर हामी केन्द्रीय कार्य समितिको चालु बैठकबाट घोषणा भएको निर्वाचन हाम्रो पार्टीको नियमित अधिवेशन, भातृ संस्थाहरूका चालु रहेका राष्ट्रिय अधिवेशन सबै विषयहरूलाई अगाडि राखेर पार्टीका महाधिवेशनहरूले प्रस्तुत गर्नुभएको विशेष महाधिवेशनको प्रस्तावलाई पनि समाधान नियमित महाधिवेशनको सीमाभित्र जोडेर हामी सम्पूर्ण एकता, वृहत एकता र अहिलेको नेपाली कांग्रेसको अगाडि आएको चुनौती र सँगसँगै आएको अवसर नेपालको राजनीतिमा फेरि नेपाली कांग्रेसले मियोको रूपमा यो प्रतिकूलताबाट जलेको देशको खरानीको जगबाट, जलेको पार्टीका खरानीको जगबाट जलेका सैकडौँ साथीहरूको सम्पत्ति, व्यापार व्यवसायहरूमा भएको क्षति, यो सम्पूर्ण प्रतिकूलतालाई अनुकूलतामा बदल्नको लागि एउटा भरोसा, एउटा विश्वास फेरि नेपाली कांग्रेसमाथि गर्ने अवस्थाको सिर्जना गर्ने र मुलुकको नेपालको अहिलेको परिस्थितिलाई समाधान गर्दै राष्ट्रिय एकता, संविधानको रक्षा र सबै दलहरू, सिङ्गो नागरिक समाज, सञ्चार जगत सबैलाई एक ठाउँमा उभिने परिस्थितिको निर्माण गर्ने त्यो विश्वास, त्यो आत्मविश्वास, त्यो एकता, त्यो दृढतासहित हामी केन्द्रीय समितिको बैठकबाट सर्वसमितिले सबै निर्णयहरू गर्नेछौँ।
त्यसैले नेपाली कांग्रेसकै प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि नियमित महाधिवेशन गर्ने र आवश्यक पर्ने समय पनि लिने, हतार हतारमा नगर्ने अभिव्यक्ति दिएका छन्। यसबाट प्रष्ट हुन्छ कि संस्थापन पक्ष विशेष महाधिवेशनको पक्षमा त छँदै छैन, सकेसम्म निर्वाचनभन्दा पछाडि धकेल्न चाहन्छ नियमित महाधिवेशन पनि।
कति समय लाग्छ भन्ने कुरा जिल्लाका साथीहरूबाट पनि इनपुट आइरहेको छ। केन्द्रीय सदस्य साथीहरूले पनि आफ्नो अभिमतहरू राखिरहनु भएको छ। केन्द्रीय समितिको बैठक सकिँदा हामी एउटा निष्कर्षमा पुग्छौँ। यो महाधिवेशन हो, नेपाली कांग्रेसको एकदमै बृहत किसिमबाट क्रियाशील सदस्य टुङ्ग्याउने कुरादेखि लिएर वडादेखि अधिवेशन गर्दै बडो पारदर्शी ढङ्गबाट हुन्छ। यो सम्पूर्ण प्रक्रिया टुङ्ग्याउनको लागि केही समय चाहिन्छ, तर हामी चाहिने भन्दा एक दिन पनि ज्यादा समय लिन चाहँदैनौँ, नम्बर एक। नम्बर दुई, राष्ट्रिय जुन निर्वाचन हुँदैछ त्यसलाई पनि हामीले चाहिँ मध्यनजर राख्नुपर्छ। राष्ट्रिय निर्वाचन हामी सबैको लागि चाहिँ एउटा प्राथमिकताको विषय हुन्छ र जुन परिस्थितिबाट हाम्रो पार्टी गुज्र्यो त्यो परिस्थितिबाट हामी चाहिँ माथि उठ्नु पनि छ, पार्टी पङ्क्तिलाई सम्पूर्ण रूपमा एकीकृत गर्नु पनि छ र उत्साह भर्नु पनि छ। त्यसको लागि हामी मानसिक रूपमा विभाजित भएर हुँदैन, त्यसले पार्टीलाई घाटा नै गर्छ र जनताले, देशले नै र अन्तर्राष्ट्रिय तहमा पनि नेपाली कांग्रेस कसरी जान्छ भन्ने कुरा हेरिराखेका अवस्थामा हामीले बडो गम्भीर भएर नै निर्णय गर्नुपर्छ। राष्ट्रिय निर्वाचनलाई हामीले प्राथमिकतामा राख्नुपर्छ। यदि सरकार गम्भीर रूपमा निर्वाचनमा जाने परिस्थिति सरकारले निर्माण गर्यो भने हामी निर्वाचनमा जानुपर्छ। निर्वाचन मार्फत नै यो ट्र्याकभन्दा बाहिर गएको संविधानलाई ट्र्याकमा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस हुनाले सबै राष्ट्रिय परिवेशलाई मध्यनजर राखेर हामी एउटा निष्कर्ष पुग्नुपर्छ। अहिले यो समय नै होइन कि हामीले चाहिँ यो पक्ष विपक्षमा विभाजित हुने समय नै होइन। सङ्कटको बेलामा त अरू कुरा हामी चाहिँ छलफल गरौँला, बहस गरौँला, हामीमा भएका कमी कमजोरी चाहिँ हटाउँला, तर अहिले हामी सब एक हुने हो। यो चाहिँ हामीले मानसिक रूपमा कुनै पनि हिसाबले विभाजित भएर पक्ष र विपक्षमा विभाजित भएर जाने बेलै होइन भन्ने कुरा सम्पूर्ण काङ्ग्रेसजनले पनि बुझ्नुपर्छ र पार्टी नेतृत्व जिम्मा लिएर बसेका साथीहरूले त झन् ज्यादा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली कांग्रेसभित्रको एउटा अनौठो पक्ष पछिल्लो समय के देखा परेको छ भने नेपाली कांग्रेसको संस्थापन पक्ष नै गुट भेला गर्दैछ, गोप्य भेलाहरू गर्दैछ, गुट भेलाहरू गर्दैछ र त्यहाँबाट आफ्नो समूहको रणनीति तय गर्दैछ। योभन्दा पहिला नेपाली कांग्रेसमा डाक्टर शेखर कोइराला र गगन कुमार थापाको समूहले छुट्टै भेला गर्ने गर्दथ्यो र त्यो अवस्थामा संस्थापन पक्ष भने छुट्टा छुट्टै भेला गर्ने भन्दा पनि संस्थागत निर्णयमा सहभागी हुनुपर्छ, संस्थागत रूपमा बस्नुपर्छ र त्यो निर्णय नै अन्तिम निर्णय हुन्छ। गुट भेला गरेर छुट्टा छुट्टै अभिव्यक्तिहरू दिनु हुँदैन भनेर अभिव्यक्ति दिने गर्दथ्यो। तर पछिल्लो समय ठ्याक्क उल्टो दृश्यहरू देखा परेका छन्। अहिले संस्थापन पक्ष निरन्तर गुट भेलामा सहभागी हुँदैछ र त्यहाँ बसेर उनीहरूले रणनीति तय गर्दैछन्। र नेपाली कांग्रेसको पछिल्लो गुट भेलाले फागुन अघि, निर्वाचन अघि, आम निर्वाचनभन्दा अगाडि, संसदीय निर्वाचनभन्दा अगाडि पार्टीको महाधिवेशन गर्न नहुने रणनीति अख्तियार गरेको भन्ने बुझिएको छ। यो अवस्थामा चाहे त्यो विशेष महाधिवेशन होस्, चाहे नियमित महाधिवेशन नै किन नहोस्, तर मङ्सिरभित्रै महाधिवेशन हुनुपर्छ भन्ने अडानमा गगन थापा र डाक्टर शेखर कोइरालाको समूह, डाक्टर शेखर कोइराला त अझ विशेष गरेर विशेष महाधिवेशन समाधान होइन, नियमित महाधिवेशन गर्नुपर्छ, तर मङ्सिरभित्रै गर्नुपर्छ भन्ने अडानमा रहेका छन्। र जे होस् मङ्सिरभित्रै गर्नुपर्छ भन्ने डाक्टर शेखर र गगनको अडान, अनि होइन निर्वाचन पछि गर्नुपर्छ, फागुन पछि गर्नुपर्छ भन्ने संस्थापन पक्षको अडान हो। यिनै परस्पर विरोधी अडानको कारण नेपाली कांग्रेस विभाजनमा जाँदै त छैन भनेर पनि चर्चा परिचर्चा भइराखेको छ। नेपाली कांग्रेस टुटफुटको सङ्घारमा छ। एउटा पक्षले तत्काल महाधिवेशन खोज्ने, अर्को पक्षले त्यसलाई पछाडि धकेल्न खोज्ने, यो दुईटा समूहका बीचको परस्पर द्वन्द्वको कारणले नेपाली कांग्रेस फुट्छ, फुट्दैछ भन्ने आकलन पनि हुन थालेको छ। यो भयो नेपाली कांग्रेसभित्रको कुरा। अर्को कुरा, गृहमन्त्री ओमप्रकाश अर्याल अहिले मधेसमा छन्। छठको अवसर पारेर उनी मधेसको शान्ति सुरक्षा सुव्यवस्थाको अवस्था बुझ्नका निमित्त मधेस झरेको बताइएको छ। हिजो मात्रै उनी छठको पूजामा जनकपुरको गङ्गा सागरमा सहभागी भए र त्यहाँ छठ पूजामा सहभागी हुँदै गर्दा ओमप्रकाश अर्यालले भने निर्वाचन समयमै हुन्छ र शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार प्रतिबद्ध छ। शान्ति सुव्यवस्थाको प्रबन्ध हामी गर्छौँ, निर्वाचन समयमै हुन्छ भनेर उनले प्रतिक्रिया दिएका छन्।
यो छठ मनाउने क्रममा पनि त्यही कामना गरिरहेछौँ। चुनाव चाहिँ हामीले तोकेको मितिमै गर्छौँ, त्यो शक्ति चाहिँ प्रदान होस्, त्यो बाहेक अर्को हामीसँग दिमागमा छैन।
शान्ति सुरक्षा सबल होला, जनताले निर्धक्क भएर मतदान गर्न पाउँछ होला।
एकदमै एकदमै त्यसमा चाहिँ म सुनिश्चित गर्छु, गृहमन्त्रीको हैसियतले शान्ति सुरक्षा सुनिश्चितता प्रदान गर्नेमा म कटिबद्ध छु।
ऊर्जा मन्त्री कुलमान घिसिङ भारत भ्रमणमा छन् र गृहमन्त्री भने मधेसतर्फको हालचाल बुझ्नका निमित्त सुरक्षा चुनौतीहरू, सुरक्षा संवेदनशीलताको अवस्था के छ त्यो हालचाल बुझ्नका निमित्त ओमप्रकाश अर्याल मधेस चरेका छन्। त्यसैगरी एक थरी भन्दैछन् फागुन 21 मा त चुनाव हुनै सक्दैन, हुने छाँटकाँट नै छैन। अर्को थरी भन्छन् होइन हुन्छ, हुनुपर्छ, हुनै पर्छ, नभए अहिले जुन सङ्कटबाट देश गुज्रिराखेको छ योभन्दा ठुल्ठुला सङ्कटका पहाडहरू खडा हुनेछन्, त्योभन्दा धेरै ठुला समस्याहरू झेल्नुपर्नेछ। तसर्थ पनि समयमा निर्वाचन हुनुपर्छ। हो, समयमा निर्वाचन हुनुपर्छ भन्नेमा सबै पक्ष नै एकमत छन्, तर अहिलेको शान्ति सुरक्षाको अवस्था अनि सरकारको तयारी लगायतका विषयलाई लिएर कतिपयले संशय व्यक्त गरिराखेका छन्। यति मात्रै होइन, प्रमुख प्रमुख दलहरूले अहिले नै ढुक्कले निर्वाचनको वातावरण बन्यो, हामी खुलेर सहभागी हुन्छौँ भनेर प्रतिबद्धता नजनाइसकेको अवस्थामा पनि निर्वाचनको स्वीकार्यतालाई लिएर पनि कतिपयले संशय व्यक्त गर्ने गरेका छन्। कसरी अगाडि बढ्छ राजनैतिक प्रक्रिया, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।